सन्तोष जान्दैन त्यो, आयो टप्प टिप्यो, लग्यो मिटी पुग्यो, टारेर टर्दैन त्यो। लासो फ्याफुल्ला यहाँ अन्त्येष्टि कार्यमा उपस्थित हुनुभएका लामा गुरुजीहरू, घर परिवारका सदस्यहरू लगायत सम्पूर्ण छरछिमेक इष्टमित्र मलामीज्यूहरूमा हाम्रो बहिनी देवी कला योन्जनको यही मिति 2081 साल चैत्र 31 गते आइतबार उहाँको जीवन उहाँले त्याग गर्नुभएको छ। उहाँले आफ्नो जीवनलाई अन्त्य गरेर यस संसारलाई उहाँले छोडेर अर्कै संसारमा जानुभएको छ। यस घडीमा हामी उहाँको आत्माको शान्तिको कामना गर्न चाहन्छौँ। उहाँको आत्मा जहाँ जे जस्तो भए पनि भगवानको साथ पाओस् भन्दै हामी भगवान फापा च्याङ्रेसीसँग प्रार्थना गर्न चाहन्छौँ। जन्मपछि मृत्यु निश्चित छ, एक दिन सबैले यो संसार छाडेर जानु नै छ, अघि पछिको कुरा हो। तर हाम्रो नानीको अल्प आयुमै भएको निधनले पक्कै पनि हामीलाई मर्माहत बनाएको छ, स्तब्ध बनाएको छ। जीवनको नियति नै यस्तै रहेछ। यस जीवनको नियति अनुसार यस परिवारमा पर्न गएको जुन एउटा दुःख छ, यस दुःखलाई आत्मसात गर्दै हामी सम्पूर्ण मलामीहरू तपाईहरूसँग साथमा साथ काँध मिलाउँदै, दुःखमा दुःख मिलाउँदै तपाईहरूको दुःखलाई कम गर्न सकियोस् भन्दै हामी भगवानसँग प्रार्थना गर्दै तपाईहरूको शोकलाई शक्तिमा बदल्न सकियोस् भन्दै हामी हार्दिक हार्दिक समवेदना गर्दछौँ। म नानीको छोटो जीवनी तपाईहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। जिल्ला भोजपुर, सदानन्द नगरपालिका, तिङ्गेथामा आपा दिगबहादुर योन्जन तामाङ, आपा पवित्र तामाङको कोखबाट माइली छोरीको रूपमा विक्रम सम्वत 2062 भाद्र 25 गते जन्मनु भएको थियो। उहाँको तलिलो अल्पायुमै निधन भएको छ। उहाँको केही वर्ष अगाडि अरुण स्याङदन तामाङसँग विवाह बन्धनमा बाँधिनु भएको थियो। उहाँको यो छोटो जीवनी म यहीँ अन्त्य गर्दै उहाँको पुनः आत्माको चिर शान्तिको कामना गर्दै उहाँको आत्माको शान्तिको निमित्त 1 मिनट मौन धारण कार्यक्रममा सहभागी भइदिन सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दै म टाइम सुरु भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। टाइम सुरु। धेरै धेरै धन्यवाद। हाम्रो लामा गुरुले अग्नि प्रदान गरेपछि कृपया धेरै भिडभाड नगरिकन दाउरा दिनुहुन सम्पूर्ण मलामीजीहरूमा अनुरोध गर्दै यो छोटो श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम पनि यही सम्पन्न भएको जानकारी गराउँदै म पनि बिदा हुन चाहन्छु।
र तपाईँहरूले सुरुदेखि हेर्नुभयो होला, हाम्रो तामाङहरूको चाहिँ यसरी नै हाम्रो रीतिरिवाज यसरी नै हामीहरूले चाहिँ दाह संस्कार गर्ने गरिन्छ। र देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँ अब पहिले नै रेडी गरिसकेको छ। र यो ठाउँ चाहिँ एकदम राम्रो ठाउँ बनाइएको रहेछ। र कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला र भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हाम्रो तामाङहरूको चाहिँ यसरी दाह संस्कार गरिन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हाम्रो चाहिँ पनि तिनचोटि यसरी घुमाउनु पर्छ, घुमाएर चाहिँ राख्ने गरिन्छ। हाम्रो तामाङहरूको चाहिँ लामा अनिवार्य चाहिन्छ, भन्दा पनि अब हाम्रो बुद्धिस्टहरूको चाहिँ लामा चाहिन्छ, सबै तामाङहरूको चाहिँ भन्न मिल्दैन। बुद्धिस्टहरूको चाहिँ यसरी लामा चाहिन्छ र यसरी राखिदिन्छ। अति देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अब निकाल्ने क्रमहरू पनि हुँदैछ र 4 दिनको राखाइले गर्दाखेरि चाहिँ अलिक गाह्रो गाह्रो भएको छ। गर्मीले गर्दाखेरि लासलाई पनि अलिकति गनाउने भएकोले गर्दाखेरि अलिक गाह्रो भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र हाम्रो चाहिँ अब लामाले नै आगो लाउने गर्छन्। अहिले लामाहरूले आगो लाउन लागेको देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, अरूलाई लाउन दिँदैनन्, आगो लामाले नै लाउँदै हुनुहुन्छ यसरी। र अब लामाले आगो लगाइसकेपछि चाहिँ अरूले देख्न सक्नुहुन्छ यसरी। अब अरूले दाउराहरू दिनलाई सुरु गरिसकेको छ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला।